भाउचर भनेको चाहिँ कुनै पनि आर्थिक कारोबारहरूको चाहिँ प्रमाण दिने एउटा लिखित कागज अथवा एउटा डकुमेन्ट हो। यसलाई चाहिँ हामीले सरल भाषामा बुझ्दाखेरि पैसा आएको, पैसा गएको वा खर्च भएको प्रमाणको रूपमा प्रयोग हुने कागज अथवा डकुमेन्टलाई चाहिँ हामीले भाउचर भनेर बुझ्नुपर्ने हुन्छ। त्यसकारणले कुनै पनि बिजनेस अथवा व्यवसायमा पैसा आउँछ, पैसा जान्छ वा खर्च हुन्छ भने त्यस्तो अवस्थामा प्रमाणको लागि बनाइने कागजलाई नै भाउचर भनेर भनिन्छ। उदाहरणका लागि जस्तै हामीले सामान बेच्दाखेरि बिल, बिजक हामीले जारी गर्छौँ, त्यो पनि एक प्रकारको भाउचर हो। कर्मचारीलाई हामीले तलब दिन्छौँ, त्यो पनि एक प्रकारको भाउचर बनाएरै दिने गरिन्छ, जसलाई स्यालेरी स्लिप भनेर पनि भनिन्छ। र ब्याङ्कमा हामीले पैसा जम्मा गर्छौँ भने त्यस्तो अवस्थामा पनि हामीले डिपोजिट स्लिप बनाउनु पर्ने हुन्छ र त्यो पनि एक प्रकारको भाउचर हो। र हामीले कसैलाई पेमेन्ट गर्छौँ भने पेमेन्ट गर्दा पनि हामीले चेक काटेर दिन्छौँ भने त्यो चेक पनि एक प्रकारको भाउचर अन्तर्गत नै पर्दछ। र खर्च गर्दाखेरि पेमेन्ट गर्छौँ भने त्यस्तो अवस्थामा तयार गरिने स्लिप पनि भाउचर नै हुन जान्छ। र त्यसै गरिकन अब हामीले हेर्न जाँदैछौँ भाउचरका प्रकारहरू। विशेष गरी चाहिँ भाउचरलाई चाहिँ हामीले चार प्रकारमा विभाजन गरेर यसलाई चाहिँ छुट्याउन सक्छौँ, जसमा पहिलो नम्बरमा रहेको छ पेमेन्ट भाउचर। यो भाउचर चाहिँ पैसा पेमेन्ट गर्दाखेरि प्रयोग हुने भाउचर हो। र त्यसै गरिकन अर्को भाउचर रहेको छ रिसिट भाउचर। यो चाहिँ हामीले पैसा प्राप्त गर्दाखेरि तयार गरिने भाउचरलाई रिसिट भाउचर भनिन्छ। र त्यसै गरिकन अर्को रहेको छ कन्ट्रा भाउचर। यो भाउचर चाहिँ ब्याङ्कमा पैसा जम्मा गर्दा, ब्याङ्कबाट पैसा निकाल्दा र एउटा ब्याङ्कमा रहेको पैसा अर्को ब्याङ्कमा ट्रान्सफर गर्दा प्रयोग हुने भाउचर नै कन्ट्रा भाउचर हो। र त्यसै गरिकन अर्को रहेको छ जर्नल भाउचर। जर्नल भाउचर भनेको चाहिँ जति पनि नन क्यास ट्रान्जेक्सनहरू छन् त्यसलाई चाहिँ हामीले जर्नल भाउचरमा इन्ट्री गर्छौँ। र त्यसै गरिकन उदाहरणका लागि यदि डिप्रिसिएसनको हामीले इन्ट्री गर्नु पर्यो भने त्यो भनेको चाहिँ हाम्रो जर्नल भाउचरमा हाम्रो रेकर्ड हुन्छ। अब हामी हेर्न जाँदैछौँ भाउचर किन इम्पोर्टेन्ट छ। एक नम्बरमा छ भाउचरले चाहिँ एकाउन्टिङमा चाहिँ प्रमाणको काम गर्छ, प्रुफको काम गर्छ। कारोबार भएको प्रमाण भाउचर हो, त्यसकारणले यसको महत्त्वपूर्ण भूमिका रहन्छ। अडिट गर्दाखेरि कारोबारहरू चेक गर्नको लागि भाउचरले एकदमै सहज बनाउँछ, त्यसकारणले पनि भाउचरको इम्पोर्टेन्ट छ। र त्यसै गरिकन फ्रड रोक्नको लागि पनि भाउचरको भूमिका हुन्छ। सही हिसाब किताब राख्नको लागि भाउचरले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसकारणले पनि भाउचरको महत्त्व रहेको छ। कन्क्लुजनमा भन्नुपर्दा भाउचर भनेको चाहिँ एउटा त्यस्तो किसिमको कागज अथवा डकुमेन्ट हो जसले चाहिँ व्यवसायमा भएका कारोबारहरूको चाहिँ प्रमाण दिने काम गर्दछ। त्यसकारणले भाउचर बिना एकाउन्टिङलाई चाहिँ इन्कम्प्लिट मानिन्छ र हरेक ट्रान्जेक्सनको बेस डकुमेन्ट भनेकै भाउचर हुन्छ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।